यो माथि पहाडको कोखबाट चाहिँ यस्तो राम्रो झरना झरेको छ कि है, मनै लोभ्याउने। गएर चुप्लुङ छुप्लुङ दिउँ जस्तो, तर वाउ, च्वाचे। वाउ भन्नु न, खोइ रियाक्सन तपाईँको।
यो चाहिँ
यताको मान्छेहरू किन धनी भयो भनेको त यस्तो पखा पखा हुँदो रहेछ अनि।
अलैँची न अलैँची भिर।
कसम, यो भिर कत्रो चाहिँ भिर हो क्या। यो यहाँदेखि यो ओह्रालो गएर त्यो उकालो निस्किनुलाई मलाई होइन, यस्तो गाह्रो भएको थियो, भारीले थिचेर म थुचुक थुचुक बसेर पुगेको थिएँ।
उहाँ।
बिर्को किन फ्यालेको? यहाँ मेरो ब्याग लडिरहेछ है। अब भात खाएर लागेको हामी।
प्लास्टिक ल्याऊ रे। राधा, प्लास्टिक।
उता प्लास्टिक उयो। उता प्लास्टिक ल्याउनु अरे क्या डार्लिङ।
अब त भारी घट्यो।
भारी घट्यो हाम्रो त उस्तै। नानीले पनि एउटा भारी घटाउनु भयो नि तपाईँले पनि। ल, कोदो जुस is finished now. पालो माउन्टेन ड्यूको, यो मनसुनज्यूको पालो आउनेवाला छ, बट अहिले चाहिँ हिँड्छौँ हामी। हँ?
कस्तो गाडी आयो त? 7 बजीदेखि यति छिटो त आएन होला नि।
एकछिन यसो थकाइ मारिदिएको ल। साथी, यता हेरौँ त। औ साथी।
साथी उता फर्किन अरे।
थकाइ मारिदिएको ल।
हस्, के पिल्स्यो गाडी बोक्दा?
कसलाई फोन गरेको, अम्बिकीलाई?
दन्दिन।
हो।
हेलो।
हामी त 9 बजी हिँडेको।
कस्तो लाग्यो हाम्रो गाउँठाउँ?
ग्रेट। पहिला योभन्दा अगाडि आउँदाखेरि चाहिँ त्यो तलको बाटो हिँड्दै गएको हो नि त। ऊ त्यो तल पुगेर हिँडेको थियो।
राखी यस्तोमा छ, ऐना भएको ठाउँमा।
ऊ बस हेऱ्यो, आउँदैछ त ऊ बस।
ल ल, भेट्यो।
ऊ यहाँ तल।
अब माथि नै भेटौँ भरे।
ऊ बस आउँदैछ, यही हो बस। यो माथि जाने हो यो बस। यो चाहिँ अरुण तेस्रो बन्दैछ, जलविद्युत आयोजना। अरुण थर्ड हो। ऊ परको नयाँ ठुलो बिल्डिङ छ नि, यतापट्टिको, यताको चाहिँ इलाका प्रहरी हेदाङ्ना हो। इप्रको हेदाङ्ना। ऊ भनेको हाम्रो नुम हो।
यो उकालो, यो यहाँदेखि यो ओह्रालो गएर त्यो उकालो निस्किनुलाई मलाई होइन, यस्तो गाह्रो भएको थियो, भारीले थिचेर म थुचुक थुचुक बसेर पुगेको थिएँ।
उहाँलाई पनि केही छ भन्नु?
हजुर?
केही छ तपाईँलाई भन्नु?
छ।
के छ?
आज धेरै गले। गाडीमा हिँड्छु भनेर प्लानिङ गरेको थिएँ बिहानै, तर हिँड्नु
गाडीभन्दा छिटो गयो। जुत्ता खोलिन् यिन केटीले।
जुत्ता खोलिवरी फित्ते चप्पलमा रनिङ हान्दैछु यार।
ओके, गाडी जाँदैछ।
लास्ट रमाइलो क्या, कस्तो यो के अरे मनै पुरा यतै भुलिजाने खालको सिनहरू देखिन्छ क्या यहाँबाट चाहिँ। So I feel peaceful.
Yes.
आनन्द लाग्छ क्या मलाई यो।
नि।
ऊ त्यो भिर।
ऊ त्यो भिर। साँच्चै नि? कति फिट जति, कति किलोमिटर जति अल्गो होला नि यो? किलोमिटर छ हौ यो त नि।
अग्लै छ।
यताबाट आउनु न, त्यहाँ पानी छ हौ। पानी पनि हेरेर हिँड्नु न।
अलैँची बारी हो के यो चाहिँ? सबै अलैँची बारी छ हाम्रो गाउँघर त।
यताको मान्छेहरू किन धनी भयो भनेको त यस्तो पखा पखा हुँदो रहेछ अनि।
अलैँची न अलैँची भिर।
कसम, यो भिर कत्रो चाहिँ भिर हो क्या।
यस। त्यस्तो भिर देख्नलाई चाहिँ धेरै खर्च गर्नुपर्छ गाइज, तराईमा देखिन्न यो।
म पैसा खर्च गरेर आएको।
उहाँले पनि खर्च गरेर आउनुभएको छ, लेदरको ब्याग बोकेर। ल अब।
राम्रो देखिन्छ नि है।
हो। हामी आइसक्यौँ गन्तव्य नजिक नजिकै।
गन्तव्य नजिक चाहिँ होइन, अब पेट पूजा गर्ने।
पेट पूजा गर्ने गन्तव्य चाहिँ आइसक्यो यहाँ।
पेट पूजा लगभग कति 3.5 घन्टाको हिँडाइको बादमा बिचमा खोलाको छेउमा भात खाएर पनि फेरि भात खाँदैछ हामी।
यस।
पेट पूजा चाहिँ गर्नुपर्छ है, भोक भोकै चाहिँ हिँड्नु हुँदैन।
ल गाइस, अहिलेलाई यति नै भरे, बी कन्टिन्यू।
के हो पाहुना साथीहरू आफै पस्किनु अनि।
हजुर, यस्तै छ। म पाहुना यो छोरी हो कि परदेश लागेको थिएँ, आज आएकी नि।
राम राम। सकिन्न है, सकिन्न।
तपाईँहरूलाई यो तरकारी, यो झोल, यो थकानी सबैले पुऱ्याउनु पर्छ भरे कोही रुन थाल्छन्। अनि एकछिन पक्नु है ल।
खाना त खाना त धेर हुन्छ होला।
अनि यहाँ चाहिँ हाम्रो मासु।
वाउ, च्वाचे। वाउ भन्नु न, खोइ रियाक्सन तपाईँको।
यो चाहिँ मासु।
अब त्यो अघि हिँडेको सबै बिर्सिने भइहाल्यो नि। अघि हिँडेको त्यो थकाइ बिर्सिहाल्ने भइयो नि अब।
Yes, यो खाए
मोटाइ चरे म।
अझै घट्नु पो भएको त।
अलिक घटेको।
आयो। ल अब हामी चाहिँ अब हामी सेतो बजाउँछौँ गाइज।
ओके, बाई बाई।
सेतो बजाउने हामी। दामी। कस्तो छ? हड्डी टोक्नु नसक्ने। कस्तो छ भनेको? केही बोल्ने होइन, भक्का भक्का खाने हो।
नपुगी मासु भात खानु पाइयो।
साह्रै भाग्यमानी टोली हो।
भोलिदेखि मासु बाटा बाटो।
म बेहुलाको दिदी हो।
अनि यता
बेहुलीको फुपू हो भन्दा
म बेहुलाको फुपू हो।
ल ल। हा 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 हा। अब सेतो दबाई हो, हल्का रिङ्गटा पनि चलाइयो, अब लाग्यो ल, बाई बाई।
तिम्रै हो परान सद्युला।
साथीलाई सेतो दबाइसकेपछि दह्रो इनर्जी आएछ, गीत गाउँदैछ। यता अर्को साथीलाई के छ हाल? हालचाल के छ? ल नाना बस्नु ल, बाई। छो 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 छो, कति धार्मिक छ, छो छो। आउनु न हेत्तेरिका बाटो बाटोमा।
हो, यस्तो खोर बनाइदिनु पर्छ क्या तिमीहरूतिर चाहिँ। कस्तो छ भन्दाखेरि भुइँमा आला ब्ल्यात्तै,
भुइँमा हिलो पेलात्तै।
हिलो प्ल्यात्तै।
अब त दिन ढल्कै छ, हामी नि टन्नै ऊ त्यो डाँडा जानु पाएको कस्तो हुन्थ्यो होला, ऊ त्यो डाँडा है।
ओ गाइस, उ त्यो पारि एउटा घर छ, मात्र एउटा छ, अरू कुनै छैन, एकान्त छ, सुन्छ।
अनि ऊ त्यो त्यहाँ तल थियो त, माथि पुगेछ त।
यो रोड यस्तो छ घुमेको, यो रोड हो, यसरी जाने हो। ल हिँड। यस्तो।
त्यो घरमा चाहिँ को बस्छ?
त्यो घरमा को बस्छ बस्छ नि।
त्यहाँ रासन पानी कसरी पुऱ्याउनु?
रासन पानी उता नुमबाट आउने हो, यताबाट आउँछ बोकेर।
जुन रहेछ एउटा।
त्यो माथि त निकै टाढो छ नि त यो त।
त्यो माथिको घर जुन।
त्यो र यो भनेको निकै टाढो छ यी।
राम राम राम।
निकै टाढो छ यी।
को बस्छ अनि यहाँ? कस्तो खेती हो त्यो?
ए ल। ल हिँड।
राम राम राम। त्यहाँ रासन पानी चाहिँ कहाँबाट पुऱ्याउनु भन्छु क्या म?
रासन पानी भन्दा नि मान्छे चाहिँ कसरी बस्छ कि यहाँ?
तर्साउँदैन राति भूतले लाँदैन?
लान्छ होला नि।
भूतले लाँदै ल्याएर छोडिदिँदैन?
होइन।
राम राम राम। उहाँदेखि यहाँ आइपुग्दा मान्छेको लादी खर्किसक्यो। उयो हेदाङ्ना होइन, त्यति नजिक थियो अघि। अनि हेदाङ्नादेखि माथि कहाँ लङ्कामा नुम, नुमबाट हामी यहाँ आइपुग्यौँ।
यस।
अनि यहाँ माथि अलिकति माथि, धेरै माथि अलिकति गाउँ छ। अनि त्यहाँ चाहिँ कहाँबाट घर पुग्यो? कस्तो घर हो त्यो?
पहिले त्यहाँको त्यो घरको चाहिँ एकजना धामी हुनुहुन्थ्यो बिचमा, म सानो हुँदाखेरि थाहा छ, छोरी छोरी थियो, अहिले चाहिँ छोराहरू होला। पहिले त्यस्तो थियो गाइस। यस्तो छ बाटो, वान मिस्टेक दुनियाँ फिनिस्ड भनेको यही हो।
वान फिनिस गेम ओभर हौ।
यस्तो छ गाइस हो, यस्तो छ है। रोड त ओभर घुमेको छ नि।
One miss game finish.
त्यहाँबाट आएको रोड।
Ram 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 Ram. त्यहाँ रोड, त्यहाँ रोड, त्यहाँ रोड।
रिङ्गटा चलाउने छ नि त।
यस्तो घुम्यो, यस्तो घुम्यो, भेरीटारको भन्दा बेसी टर्निङ रहेछ यहाँ।
मेरो धनकुटाको त के टर्निङ, मेरो धनकुटाभन्दा बेसी टर्निङ रहेछ। नजाने,
त्यो जानु हुँदैन
झर्ना जाने, झर्ना जाने,
त।
झर्ना जाने,
ले गाउँ आइपुग्यो।
झर्ना जाने, जुम गर्नु,
झर्ना त यहाँ 101 छन् नि।
झर्ना जाने, झर्ना जाने, झर्ना जाने, झर्ना जाने, झर्ना जाने, झर्ना जाने, झर्ना लगेन मलाई।
ल हिँड।
ऊ त्यो माथि डाँडा मलाई के ऊ त्यो माथिको डाँडा जानु मन छ, त्यो खुइलेको डाँडादेखि माथि त्यो बादलले छोएको छैन हो, त्यो डाँडा जानु मन छ। लाने? लाने? कहिले लाने? हँ, कहिले लाने?
झर्नै झर्नै छ नि उति।
झर्ना सकिएन। 9 बजी नुनदेखि हिँडेको, 4 बजिसक्यो। गाह्रो भयो, गाह्रो भएको छैन?
यता हेर।
गाह्रो भएको छैन?
हिँडिराखेको बाटो के को गाह्रो,
मलाई त गाह्रो भयो त।
तिमीहरूलाई गाह्रो भइहाल्छ, हामीलाई हुँदैन।
मेरो टाढा हो नि त।
चौतारा आउँछ है गाइस।
कुन यो चौतारा हो? फर्किने यहाँ?
उनीहरूलाई पर्ख्यौँ न।
म त त्यही झर्ना देखेर लोभिरहेको छु।
त्यो झर्ना त खतरा हो नि।
अलिक छेकियो नि यहाँबाट निस्किनु भएको है।
छेक्यो, यहाँबाट छेकियो, ऊ त्यो छेकियो झर्ना।
राखेँ ल मैले। के सामान
राम के सामान? ए ल,
बोरा बोकेको नि?
त्यो एउटा मालती होइन, अर्को को? ठिक छ हो? त्यो अर्को मालतीको बहिनी, त्यो अर्को। ए सेम हाम्रो मैले जस्तो रहेछ नि।
ठुलो अनुहार यस्तो परेको।
अरे दाजुभाइको छोराछोरी हो नि त।
दाजुभाइको,
ए भन्नाले हाम्रो मैले दिदीको यो कान्छोको क्या,
माइली दिदीको,
हाम्रो भाउजू चाहिँ भाउजू दिदीभाइको छोराछोरी हो क्या।
ए दिदीभाइको चाहिँ।
सेम हाम्रो मैले जस्तै बच्चामा यस्तै थियो हाम्रो मैले।
ए ए यो पो म त सेम देख्छु त उयो भन्दा पनि, यो पो सेम देख्छु उयो भन्दा पनि।
यो कुकुर त उता थियो, यहाँ आइपुगेछ। यता यता
कहाँ हिँडेको साथी?
यता यता यता।
गाडी आइसक्यो रे नानी, हामी त हिँडेर आएको।
के सामान बोक्छ हौ यिनीहरूले? उनीहरू नै यत्रो यत्रो छ, के बोक्छ? ल जाऊ जाऊ जाऊ, मम्मीहरू आउँदैछ। स्कुल छुट्टी भयो? किन आज? किन आज शुक्रबार हो? ए ल ल जाऊ जाऊ, आज शुक्रबार हो।
मैले ऊ यहाँ पर के देखिरहेको छु? यो सेतो बेबी, यो सेतो के देखिरहेको छु मैले यहाँ?
कुन हो त्यो?
यो
खोला हो, झर्ना ठ्याक्कै।
त्यो पनि झर्ना
झर्ना यस्तो राम्रो छ, त्यो पनि उतादेखि देखिन्छ क्या।
कति अल्गो छ त त्यो। आम्मामा,
त्यो लास्ट अल्गो छ त्यता वरिपरि। म माथिसम्म गएको छु, त्यो झर्नै हो,
यहाँदेखि त यति अल्गो देखिरहेछ भने आम्मामा।
त्यो झर्नै हो, मुनिसम्म आउँछ। त्यो खोला चाहिँ ठ्याक्कै यो मुनि मिसिन्छ त्यो।
ए ऊ तल एकछिन, अँ देखिने रहेछ ऊ यो होइन, ठुलो पो रहेछ त त्यहाँ त।
त्यो माथिको झर्ना चाहिँ लामो छ, त्यो माथिबाट आउँछ, त्यहाँ लास्टै पहाड हुन्छ।
अँ अँ तपाईँहरूको अलैँची बारी कुन हो, यो कि पल्लो?
हाम्रो योभन्दा मुनि अनि तल उत्तल नै छ,
ऊ त्यो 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 उयो पाखा भएकोमा के अरे त्यो गोठहरू जस्तो भएकोमा अलिक माथि।
त्योभन्दा अलिक माथि, त्यो रोडभन्दा थोरै मुनि।
यो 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 झर्ना चाहिँ नछेकिनु पर्थ्यो नि यहाँ। काटिदिउँ हौ यो गएर, यो काटिदिउँ बेबी गएर।
ल जाऊ हिँड बिस्तारै हिँड।
हँ यो काटिदिउँ गएर।
होस् ल,
कस्तो राम्रो झर्ना देखिन्थ्यो।
त्यो झर्नामा जानु त गाह्रै हुन्छ।
मलाई लानु, मलाई लानु, म झर्ना जाने। कुन झर्ना भन्छ? यो झर्नाको नाम के हो?
झर्नाको नाम नै थाहा छैन, झर्नाको नाम नै राख्दैन।
राखेको छैन। डोको त उधो मुन्टो भएछ त। ए कसम,
ठाडो नै गरिदिउँ।
यस्तो घुमाउनु कस्तो दामी सिन देखेको क्या।
घाम उता गइसक्यो, रोडहरू खनेर हैरान छ कि यार हाम्रो गाउँतिर। आऊ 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 आऊ, डोकु बोकेर हाम्रो केटाहरू आउँदैछ।
डोको पनि उडो मुन्टो पो भएछ।
हेलो गाइसहरू, कता हो?
हन्ते हन्ते र सबै कान्छा पार्टीहरू रहेछ फेरि। ठेट सबै यहाँ भएको चारैजना कान्छा फेरि सबै कान्छाहरू हो फेरि।
दाजुको बिहेको सामान बोक्नु होला।
सुँगुरको मासु बोक्नु गएको क्या त्यो 80 केजी।
80 केजी राम। यो माथि पहाडको कोखबाट चाहिँ यस्तो राम्रो झर्ना झरेको छ कि है, मनै लोभ्याउने, गएर छुप्लुङ छुप्लुङ दिउँ जस्तो। तर यहाँ के समस्या आयो भने हामी त्यो बाटो जानै सक्दैनौँ, किनभने त्यहाँ जाने बाटै छैन। दुर्भाग्यवश हामी त्यो झर्ना जान सक्दैनौँ, बट हामी हेर्न भने सक्छौँ। बाटै बाटो हिँड्दा पनि त्यो झर्ना चाहिँ एकदम मजाले देखिन्छ। सो मैले अघि साथीलाई ल्याङल्याङ पनि गरेको थिएँ, मलाई घुमाउनु लैजानु त्यहाँ भनेर, तर त्यहाँ जाने बाटो चाहिँ छैन अरे। सो हामी जाँदैनौँ, हामी टाढैदेखि हेर्छौँ। हामीले हेरि पनि सक्यौँ।
पारिने मान्छे जाँदै हुनुहुन्छ।
पुल चढ्दाखेरि चाहिँ यो पाती चढाउनु पर्छ अरे।
ऊ त्यो कुकुर नै छ नि फेरि हिँड्यो। यता नि हेर न, खोला यहाँ त ठुलै छ। बर्खामा चाहिँ तार्न सकिँदैन कुनै हालतमा नि। जस अहिले चाहिँ तार्न सकिन्छ यो खोला। यो खोलामा नि लास्टै माछा चाहिँ पाइन्छ।
माछा पाइन्छ, तर त्यो उकालो ओह्रालो जति पनि अप्स एन्ड डाउन हुन्छ नि, त्यो सब कटेर आउँदा पनि त्यहाँ जति धेरै मुड अफ हुन्छ, कति धेरै अपसेट भइन्छ होइन, त्यो कटेर आइसकेपछि कि त ऊ त्यो जस्तो पहाडहरू देखेपछि होइन, कि त यस्तो पानीहरू छङछङ सुनेको यो आवाज जति छ नि, यसले यही यिनीहरू सब सुन्दाखेरि चाहिँ मनै पुरा क्या होइन प्रफुल्ल भइदिने होइन, पुरा फुरुङ्ग भइदिने क्या। अनि त्यो थाकेको महसुसहरू केही नभइदिने क्या, लास्टै राम्रो हो क्या यो चाहिँ। अनि यस्तो ठाउँमा चाहिँ नि भाग्यमानले मात्रै बस्नु पाउँछ अरे क्या, अनि आउनु पनि भाग्यमानले मात्रै पाउँछ अरे, जस्तै म अरे क्या।
खोला हो गाइस।
कस्तो राम्रो देखेको त्यहाँ, क्याप्चर गर्नु त राम्रो देखेको नि।
ल आऊ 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 न आऊ।
नआउने।
त्यो कुकुर कहाँ गयो? कहाँ गइरहेको त्यो?
अनि यो पुलबाट तरिसकेपछि एकचोटि बिसाउनु पर्छ अरे क्या, फ्याँक नि होइन, एकचोटि बिसाउनु पर्छ अरे, त्यही भएर यहाँ बिसाउने ठाउँ बनाएको अरे। अनि मैले नि बिसाइदिएको।
के साह्रो
यो यार्लिङ वालीले केही भन्नु छ?
नै, म थाकेको छु अनि म बोल्न चाहिनँ।
ल ओके
म त स्याहार फ्याहा हुँदै बोलिदिएँ। कस्तो यो पहाड, यो खोलाको साउन्ड र यो पहाडको दृश्य देखेपछि त मेरो त थाकेको पनि कहाँ जान्छ कहाँ जान्छ, पुरा थाकिरहेको हुन्छ नि त्यो जङ्गलमा चाहिँ, पुरा थाकिरहेको हुन्छ होइन। अनि यता आइपुगेपछि त्यो थाक्यो कहाँ जान्छ जान्छ, त्यत्तिकै फुरुङ्ग भइदिरहेको हुन्छ हौ।
ल।
भयो ताजा ताजा कटुस।
टिप्ने टिप्ने थियो नि, राम्रो रहेछ, राम्रो राम्रो ठाउँको रहेछ।
कटुसको बोट चाहिँ टन्नै छ यहाँतिर, यिनीहरू नै हो।
हामी त यहाँको पो फुटाएर खान्थ्यौँ त, यहाँको फुटाउनु कस्तो दामी हुन्छ नि बेबी। यिनीहरू चाहिँ बिग्रेको हुँदैन क्या है, होइन?
यस,
कोही छ यार,
भयो।
फाइनली गाइस हाम्रो गाउँ आइपुग्न आँट्यो।
मलाई पनि हल्का हल्का स्वर्गमा पाइला राखे राखे जस्तो भएको छ, हल्का हल्का है, पुरै होइन।
जस्ट let's go, Let's go.
त्यो माथिको डाँडाहरू हेर्दा चाहिँ स्वर्गै जस्तो फिल भयो।
टिपेर दामी ल्यायो होला र
यता त स्वर्गै छ नि यार, तर
बिहान आउनुपर्छ भोलि फोटो खिचिकन।
कस्तो बादल फुट्यो नि अहिले त।
ऊ यो हिमाल राम्रो देखिन्छ बिहान।
हो बेलुका नि राम्रै देखिन्छ। फाइनली हाम्रो गाउँ चाहिँ देख्नु आँट्यो कि। पहिले त देखिन्थ्यो, यो रुखले गर्दा अहिले देखिँदैन, किन भन्दाखेरि यो रुखहरू ठुलो ठुलो भएको छ।
घर देखेँ।
फाइनली गाइस घरहरू देखिनु थालिसक्यो एकदम। पारीको घाम डुबेर मात्रै हो, न त राम्रो देखिन्थ्यो होइन।
यहाँ कसको घर छ र बेबी? तँ देख्दै यहाँ छ त।
घरै घर छ नि आजकल। ढान्टडाङ घर आयो।
बिहे घरमा पुरा धुवा लागिरहेको छ कि
बिहे घरमा धुवा लागिरहेछ। हाम्रो घर चाहिँ अलिक तल्लोको हो, त्यो धुवा लागेको त्यो तल्लो गाउँ आइसक्यो यार। यस्तो छ ढ्यान्टडाङ हाम्रो गाउँ।
फाइनली गाउँ आइपुग्यो भनेर चिच्याएको ल।
गाउँ चाहिँ यस्तो छ यार हाम्रो। वर्षमा एकचोटि हिउँ चाहिँ पर्छ तर
यहाँ हिउँ पर्छ?
पर्छ पछि, पर्छ पछि।
ए मलाई हिउँ परेको बेला ल्याउनुहोस् भनेर कहाँ अहिले यहाँ आएको त?
एउटा ठाउँ।
थकाइसकाइ कता गयो कता गयो, कति राम्रो ठाउँ हो यो।
ल है बस्ती हिक पे
हेलो हो
अब पहिला यहाँबाट जानु मन लाग्दैन फेरि।
ड्रोन उडाएको भए त राम्रो हुन्थ्यो नि राईगाउँ।
कटुस खाएको
तर गुरुङको जति अलि राईगाउँ देख्दैन।
राईको अलिक गुरुङको अलिक राम्रो नि।
गुरुङ गाउँ त गुरुङ
दुईटा वस्तु चाहिँ खिच पलाटा चाहिँ धेरै कम नमिनी हार्दा
आउँदैछ।
ड्रोन के आएको उडायो भने त राईगाउँ ठिकै हुन्छ होला यहाँदेखि उडायो यसो यसो।
यो रातो घरदेखि तल्लो घर चाहिँ हाम्रो घर हो गाइस। त्यो ढुङ्गा ठुलो छ। यस्तो यस्तै छ गाउँघरमा गाइस। हाम्रो गाउँ हो, फाइनल्ली आयो। पारी पनि घामले गएर यस्तो भयो।
गए सालको बाँधो हो होइन।
हो धान काटेर थन्काइरहेछ। यता जाँदैछौँ हामी चाहिँ घरतिर।
कहिले आइछु नि, कहिले
ल हो लाग्यो है घरतर्फ। यस्तो छ यार, खोल्ची हो हाम्रो गाउँको। यो त बर्खामा त कत्रो हुन्छ, अहिले मात्र हो सानो।
सानो सानो
त्यो चाहिँ क्यामेराम्यानलाई केलाइदिएको अरे ल।
ओके
इ देखाउनु न क्यामेराम्यानको लागि ल।
ओके, thank you, मैले खाइसकेँ।
खाइसक्यौ? साँच्चीकै पिसफुल छ नि बेबी यहाँ, साँच्चीकै पिसफुल छ क्या। त्यो सबै जति पनि स्ट्रगल गरेर कति कति धेरै अप्स एन्ड डाउन भएर आइपुगिन्छ नि हामी होइन। अनि यहाँ आइपुग्दाखेरि त्यो जति पनि अप्ठ्यारो परिस्थितिहरू सब बिर्सिन्छ क्या।
यहाँ फेरि रातो धान फल्ने ठाउँ हो क्या यो। रातो ठाउँ, ए रातो चामल फल्छ लेकमा हो। यसलाई चाहिँ जेठमा रोप्छ, कार्तिकमा चाहिँ धान काट्छ। त्यही भएर उ त्यो कुन्युहरू थन्काइरहेछ। त्यो चाहिँ नभ्याएर न त यतिखेरसम्म अस्ति उदय गरिसक्ने हो। अब गर्छन् बिस्तारै। लेक भए पनि खेतै खेतै बारी छ क्या।
दाइ चाहिँ भएको छैन, मतलब बसेको बारीहरू छ क्या।
एकदम कहीँ जङ्गल खासै छैन, माथि माथि मात्रै छ, मुनि मुनि सबै खेतबारी हो।
एउटा कुरा यस्तो अप्ठ्यारो ठाउँमा जति पनि आउनु अप्ठ्यारो हुन्छ, यस्तो अप्ठ्यारो ठाउँमा चाहिँ को आएर बस्यो होला क्या सुरुमा चाहिँ, मलाई बुझ्नु मन लागेको कुरा। त्यहाँ भरे उयो गर्ने सोध्ने
ल
को आएछ पुर्खाले, कसले आएर सुरु गरेछ यहाँ, यो जग्गा चाहिँ राम्रो छ है भनेर कसले देखाएछ।
राम्रो छ नि, अलरेडी राम्रो। हाम्रो जग्गा राम्रो छ। घर त आइसक्नु नै आँट्यो गाई छ। लेक भए पनि बारी खेतको टन्न छ। यहाँ चाहिँ रातो खाले चामल फल्छ गाई छ। यहाँ चाहिँ एकदम लेक नै हो। तपाईँहरूले हेर्दा नै थाहा पाउने वातावरणै त्यस्तो छ गाई छ। त्यही भएर गाई बस्तुहरू नि यहाँ पालन गर्छन्। घरहरू पनि आइसक्यो यार। यो चाहिँ गैरी खेत भन्छ। पुल पनि छ यहाँ, पुल नजिकै घर पनि छ। यो चाहिँ हाम्रो साथी दाजुको घर हो खासमा, तर उहाँको छोराछोरी चाहिँ मेरो साथी नै हो, सानोले मात्रै दाजु हो।
पछाडि गोरु आइसक्यो।
गाई बस्तुहरू आइसक्यो।
अनि हामी हिँडेको चाहिँ 9 बजे नुमबाट यहाँ आइपुग्दा बस्तु थुन्ने बेला भइसकेको छ। भनेपछि विचार गर्नुहोस् कति घन्टा हिँडिएछ, कति बजेछ।
त्यो त ट्रेकिङ हो नि यार, ट्रेकिङ त्यतिकै स्वर्ग कहाँ देख्न पाइन्छ त हौ। ए गाई बस्तु छन् लेकमा, यस्तै हुन्छ। हो गिर्न आहो, छपानी छाड्नु, छपानी छाड्नु हाम्रो भाउजू आउनुहुन्छ भन्ने आशा छ, बुलाकी लाएर।
उफ्रिन्छ कहिले आयो? कोसँग?
यो चाहिँ हाम्रै भाषादेखि बोल्दैछु नि मोरी।
अनि काको
गाइजहरूले कटुस कति खायो थाहा भएन, मैले चाहिँ टन्नै खाएँ। यो लन्च अन्तिम हो।
यो बिहेमा लाउने लुगा है।
यो चाहिँ भाउजूहरूको घर हो। यो हाम्रा छ्यामाहरूको घर आइसक्यो। हाम्रो घर आउन अब जस्ट 2 मिनट, के को 5 मिनट हो, 2 मिनट पनि लाग्दैन, कुद्नेलाई एकछिन हो। छ्यामाहरूको किचन हो यो। यता चाहिँ भाउजूहरू।
भेला फेरि हेर्नुहोस् है नाना।
उ त्यो पातला
नाना त होइन, ऊ त बहिनी हो।
अहिले आउँदैछ।
कहिले आएको?
यो त यही छ। मक्सा सेभेन्टी
ल हिँड हिँड,
ल ल
ल गाउँघरको यस्तो छ। हाम्रो छ्यामा कहाँ जानुभएछ?
बस्तु नि होला नि।
हु बोजू, बोजू कहाँ गएछ? धारा चाहिँ घर पछि छ, तर हाम्रो गाउँमा पानीको
धाराहरू बनाएको छ क्या सबैले।
धारा त भइहाल्छ नि, पानीको सदुपयोग भएन क्या यहाँ। अब पानी छ के गर्नु,
हाम्रो जस्तो बजार भएको भए यो पानीको लास्टै सदुपयोग हुन्थ्यो नि।
बजार छैन, त्यही भएर के गर्छौ त।
पाक्यो।
हाम्रो घर चाहिँ ऊ आइसक्यो गाइस, यो हाम्रो घर हो, यो आइसक्यो यार।
उतल्लो तल्लो तानी बान्छ बसाइ नि यस्तो।
कुन ऊ त्यो दिव्य मारले आइसक्यो।
अनि दुई
यो तल त रोड जस्तो छ त।
त्यो है भोलि तोङ्बा खाने ठाउँ।
त ऊ तल्लोको तोङबा खाने ठाउँ त यो हो बेहुलीको घर चाहिँ, यो हो गाइस बेहुलीको घर।
प्लास्टिक बेरेको होला,
त्यो तल्लो चाहिँ
प्लास्टिक बेरेको।
प्लास्टिक बेरेकोदेखि उताको, त्यो यताको चाहिँ किचन, पल्लो चाहिँ घर हो।
ए
त्यस्तो हो गाइस हो। आइसक्यो।
तल्लो कि
बेहुला र बेहुलीको घर नजिकै छ।
माथिल्लो कि माथिल्लो बाटो?
तल्लो तल्लो आइसक्यो हो हाम्रो घर नै।
ए
हाम्रो घर भनेको ऊ त्यो पल्लो हो, पल्लो छ, यो चाहिँ हो। अब बेहुलाको घर त्योभन्दा अलिक माथि छ गाई चाहिँ हो, त्यही हो। सुकमाको मासु फाइनली घर आइसक्यो यार,
यार गाइस यार
दिपु यहीँ बोर्ड छ क्या।
आयो होला उता।
सबैको धारा बनाएछ।
दिव्य होइन, खोइ आमा कहाँ छ? ओ दिव्यको मम्मी
कता हुनुहुन्छ हौ?
घर आयो यार हाम्रो नि फाइनल्ली। ल
भोक लाग्यो।
घर चाहिँ आयो। कहाँ छन् मालिकहरू, दाजुहरू?
हमारा घर।
घरमा ताला।
लगाइछि रे।
ताला।
के कराइछि रे?
सेवा। सेवा, ए सेवा।
झर्रो, झर्रो।
हामी अचानक बुढी बतासहरू।
त्यो त ऊ के अङ्गुर हो।
अङ्गुर भने खाएको अङ्गुर भेटेको थिएँ मैले, होइन? अनि यसो खाइहेरेको अमिलो नमिलो भयो।
गाइज, सो बेहुलाको घर चाहिँ उ त्यो हो, हाम्रो घर यो हो। त्यही भएर कत्रो भेटेछ त।
चस्मा हरायो भने ठुलो पिर।
चस्मा हराउँदैन। ल।
3 दिन अगाडिदेखि बिहे खान्छु।
Thank you for watching.